नमस्ते, म डाक्टर वीरेन्द्र राज पोखरेल र आज हामी यो दोस्रो पाठमा आइरहेका छौँ। हामीले दृष्टिविहीन विद्यार्थीहरूले कसरी पहुँचयुक्त सूचना प्रविधिको प्रयोग गरेर आफैले पुस्तकहरू तयार गर्न सक्छन् र ती पुस्तकहरू पढ्न सक्छन् भनेर जुन ट्युटोरियल बनाइरहेका छौँ, यो हामीले काठमाडौँ महानगरपालिकाको र एड्राइट नेपालको सहकार्यमा निर्माण गरिरहेका छौँ। आज हामी दोस्रो पाठमा छौँ। पहिलो पाठमा हामीले माइक्रोसफ्ट वर्डमा कसरी पहुँचयुक्त पाठ निर्माण गर्छौँ र त्यसलाई इपबमा लग्दाखेरि त्यो एक्सेसिबल हुनुपर्छ, त्यसको चाहिँ भ्यालिडेट हुनुपर्छ। जबसम्म त्यो एक्सेसिबल हुँदैन, त्यसको हेडिङ लेबलहरू मिल्दैन, त्यसको चाहिँ नि टिओसीहरू मिल्दैन, टेबल अफ कन्टेन्टहरू मिल्दैन, तबसम्म त्यो चाहिँ नि इपब बन्न सक्दैन, इपब त्यो मान्दैन त्यसको सफ्टवेयरले। त्यही भएर अब हामीले पहिलो पाठमा चाहिँ कसरी एकदमै भ्यालिडेट हुने खालको माइक्रोसफ्ट वर्डमा यो तयारी गर्ने भनेर भनेका थियौँ। जसले यो पहिलो एपिसोड हेर्नुभएको छ उहाँहरूले अवश्य पनि माइक्रोसफ्ट वर्ड राम्रोसँग बनाउन सक्नुभयो होला। यदि त्यसमा यहाँहरूलाई कुनै दुविधा छ अथवा कुनै सल्लाह छ भने यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। adrat.nepal@gmail.com यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। अब हामी जाउँ आजको दोस्रो पाठको पहिलो अभ्यासमा। सबभन्दा पहिला इपब किताब के हो यो बुझ्नुपर्छ। इपब किताब भनेको यस्तो किसिमको किताब हो जुन किताब हामीले चाहिँ यो स्क्रिन रिडिङ सफ्टवेयर भन्छौँ, स्क्रिन पढ्ने सफ्टवेयरबाट पढ्न सक्छौँ। दृष्टिविहीनहरूले विशेष गरेर यसलाई चाहिँ आफ्नो एन्ड्रोइड मोबाइल, आइओएस अथवा कम्प्युटरमा नै यो सफ्टवेयरहरूको प्रयोग गरेर पढ्न सक्छन्। अब एउटा एकदम महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के छ भने जुन पनि किताब हामीले ई टेक्स्टमा किताब बनाउँछौँ त्यो चाहिँ नि युनिकोडमा हुनुपर्छ। ट्रेडिसनल फन्टमा अथवा प्रीतिमा भयो भने त्यसलाई हामीले तयार गर्न सक्दैनौँ, त्योबाट हामीले पहुँचयुक्त किताब बनाउन सक्दैनौँ। पहुँचयुक्त किताब नबनिसकेपछि त्यसलाई दृष्टिविहीनहरूले आफ्नो डिभाइसमा पढ्न सक्ने अवस्था रहँदैन। त्यसैले सबभन्दा पहिलो त हाम्रो युनिकोडमा हुनु पर्यो। र दोस्रो कुरा के छ भने नेपालमा धेरै सरकारी निकायहरूले यस्ता पुस्तकहरू युनिकोडमा बनाउनुहुन्छ, तर युनिकोडबाट सिधै पिडिएफमा यसलाई सेभ एज पिडिएफ गर्नुहुन्छ र युनिकोडलाई सिधै पिडिएफमा सेभ एज गर्यो भनेदेखि त्यो पहुँचयुक्त हुँदैन, किनभने त्यो दृष्टिविहीनहरूको लागि चाहिँ नि उपयुक्त रूपमा त्यो कोडिङ भएर आउँदैन। त्यो वर्ड फाइललाई पिडिएफमा लग्दाखेरि त्यसको कोडिङ बिग्रिन्छ र त्यसले चाहिँ नि हाम्रो एक्सेसिबल जुन सफ्टवेयर पढ्ने हाम्रो स्क्रिन रिडिङ सफ्टवेयरले त्यसलाई पहिचान गर्न सक्दैन। त्यसैले त्यसलाई नबिग्रोस् भन्नको लागि हामीले इपब फर्मेटमा बनाउँछौँ। पिडिएफ र इपब फर्मेट उस्तै हो, तर पिडिएफ भन्दा इपब चाहिँ एक्सेसिबल हुन्छ। पिडिएफ चाहिँ नि देख्ने मान्छेहरूको लागि सही हुन्छ, तर जो नदेख्ने व्यक्तिहरूको लागि सुनेर पढ्नुपर्छ, उसको लागि इपब नै चाहिन्छ। इपब बनाउनको लागि हामी दुईवटा प्लेटफर्म युज गर्छौँ। एउटा चाहिँ अनलाइन प्लेटफर्म युज गर्छौँ। धेरै अनलाइन प्लेटफर्महरूमा पनि माइक्रोसफ्ट वर्डलाई सिधै इम्पोर्ट गरेर तयार गर्न सक्छौँ, हामी इपब बनाउन सक्छौँ भने दोस्रो हामीले अहिले गर्ने भनेको चाहिँ नि यो चाहिँ नि अफलाइन बन्ने एउटा सफ्टवेयर छ। त्यो सफ्टवेयर चाहिँ नि वर्ड टु इपब कन्भर्टर भन्ने सफ्टवेयर छ। त्यो चाहिँ नि डेजी कन्सोर्टियमले बनाएको छ। डेजी कन्सोर्टियमले बनाएको त्यो सफ्टवेयर चाहिँ हामीले www.daisy.org मा गएर त्यसलाई डाउनलोड गर्न सक्छौँ। अब यसको प्रक्रिया एकचोटि हामी हेरौँ यो कसरी गर्न सक्छौँ भनेर। सबभन्दा पहिला हामी गुगल क्रोमभित्र daisy.org मा हामी जान्छौँ। प्रडक्ट एन्ड सर्भिसेसभित्र डेजी कन्सोर्टियमभित्र जाँदाखेरि यसको प्रोजेक्ट्सभित्र यसको चाहिँ नि हामीले सर्च गरेर पनि पत्ता लगाउन सक्छौँ। त्यसपछि हामी सफ्टवेयर भन्नेमा पुग्छौँ। सफ्टवेयरमा गइसकेपछि हामी डेजी कन्सोर्टियमको सफ्टवेयरभित्र हामी O2 EPUB कन्भर्टरमा जानुपर्छ। O2 EPUB कन्भर्टरलाई हामीले ट्याबबाट पनि खोज्दै जान सक्छौँ, होइन भने लिस्टबाट पनि खोज्दै जान्छौँ। अब हामीले O2 EPUB भन्ने फेला पारिसकेपछि जस्तो O2 EPUB भन्ने आयो, यसमा हामीले क्लिक गरिसकेपछि यो O2 EPUB Daisy कन्सोर्टियमको यो चाहिँ हामीले डाउनलोड गर्नुपर्छ। O2 EPUB भन्ने यो मैले यो चाहिँ खालि अफलाइन सफ्टवेयर डाउनलोड गर्ने प्लेटफर्म मात्रै दिएको हो, यो कसरी अफलाइन सफ्टवेयर डाउनलोड गर्ने भनेर। त्यसपछि यसलाई डाउनलोड भन्ने छ, त्यहाँ गएर हामी डाउनलोड गर्न सक्छौँ। अब यसमा जब हामीले इन्स्टलिङ O2 EPUB भन्ने छ त्यसमा गएर हामीले क्लिक गरेपछि यो O2 EPUB हामीसँग डाउनलोड भएर आउँछ र यो इन्स्टल हुन्छ। यति भइसकेपछि यसलाई हामीले अब यो हाम्रो चाहिँ डेस्कटपमा आएर यसलाई राख्नुपर्छ। यो डेस्कटपमा आएर बस्छ र यसलाई डेस्कटपमा राखिसकेपछि अब हामी सिधै यसलाई चाहिँ डेस्कटपबाट यसलाई हामीले लिन सक्छौँ। O2 EPUB हामीसँग यहाँ आइसकेको छ। यो O2 EPUB हामीले यसरी खोल्यौँ भनेदेखि अब यसले सोध्छ कुन चाहिँ फाइललाई चाहिँ हामीले O2 EPUB बनाउने भनेपछि त्यो फाइलमा हामी जानुपर्छ ब्राउज गरेर। अब हामीले त्यसलाई चाहिँ अघि जुन फाइलमा राखेको छौँ त्यो डकुमेन्ट्री भन्नेमा हामीले राखेको छौँ, त्योभित्र चाहिँ यो इभ्यालुएसन भन्ने जुन फाइल छ अघि हामीले राखेको त्यो फाइल पत्ता लगाइसकेपछि हामीले त्यसलाई खोल्नु ओपन भन्यौँ। यो ओपन भनिसकेपछि अब यसले सोध्छ कन्भर्टिङ, यसले कन्भर्टिङ भनेको छ, कन्भर्ट गरेको देखाइरहन्छ। जब यो कन्भर्ट भइसकेपछि यसलाई हामीले डाउनलोड गर्नुपर्छ। कहाँ डाउनलोड गर्ने भन्ने कुरा उसले दिन्छ, त्यो डाउनलोड गर्ने पाथ हामीले दिएपछि हामीले यसलाई राख्न सक्छौँ। ब्राउज भने हामीले कहाँ राख्ने त यसलाई, ओके भनेपछि हाम्रो डाउनलोड भयो। यसरी चाहिँ हामीले कहाँ राखेको छौँ त्यहाँ गएर चाहिँ त्यो किताब हामीले प्राप्त गर्न सक्छौँ। अब अहिले मैले यो राखेको भनेको चाहिँ नि हामी यो डकुमेन्ट्री वर्कआउटभित्र यो EPUB छ, यो EPUB किताब चाहिँ हामीसँग यहाँ आइसक्यो। अब यो खुल्छ, थोरियम भन्नेसँग खुल्छ। यसरी चाहिँ अब हामीलाई पढ्न सक्छ। अब यसलाई कसरी यो पुरै पढ्न सक्छ, यो कसरी पढ्छ भन्ने कुरा पनि अब हामी देखाउँछौँ। र दोस्रो पाठमा चाहिँ अहिले हामीले एउटा EPUB पुस्तक चाहिँ हामीले बनाएको वर्ड फाइलबाट EPUB पुस्तक कसरी निर्माण गर्न सक्छौँ, सफ्टवेयर हामीले कहाँ पाउँछौँ, त्यो सफ्टवेयरको प्रयोग कसरी गर्ने भनेर हामी EPUBसम्म यो किताब बनायौँ। अब तेस्रो पाठमा हामी यो EPUB पुस्तक चाहिँ नि कुन सफ्टवेयरबाट कसरी पढ्छौँ भनेर फेरि हामी अर्को तेस्रो पाठमा जान्छौँ। अहिलेलाई यहाँहरूसँग कुनै सुझाव छ भने सुझाव उपलब्ध गराइदिनु हुनुभए धन्यवाद दिन चाहन्छौँ। अहिलेलाई बिदा।